नेपालको मुटुमा अवस्थित एउटा यस्तो पवित्र सङ्गम स्थल जहाँ दुई नदी मात्र होइन, मानव जीवन र मोक्षको यात्रा पनि एक आपसमा मिसिन्छ। यो पवित्र भूमि हो देवघाट धाम।
राई र किरु फुलहरू फुल्छन्,
बाटो चाहिँ निकै सानो, तर बिस्तारै हिँड्नुपर्छ। यहाँबाट सिधै तल गइयो भने यो कालीगण्डकीमा पुगिन्छ। फेरि
पङ्छीहरूको गीत सुन्छु ताजगी आउँछ,
रगत आएपछि त्यहाँका भएका मान्छेहरू सबै आश्चर्य भए, त्यो शिला राख्न थाले। राखेपछि हजुरको त्यो शिला चाहिँ हजुरको दिन प्रतिदिन चाहिँ बढ्दै जाने क्रम भइरह्यो। अनि यसमा ओमकार लेखेको छ।
खेल्छन् जङ्गलको सन्नाटामा, शान्ति छ फैलिन्छ।
यहाँको अवलोकन गर्नाले पनि मान्छेहरू धेरै पापहरू हुँदा हुँदै धेरै पाप भएपछि यहाँ आएर नुहायो भने, स्नान गर्यो भने पहिला गरेका पापहरू सबै क्षय भएर जान्छ भन्ने चाहिँ छ।
शान्ति
भरतपुर उपमहानगरपालिकाको एकदमै व्यापारिक केन्द्र नारायणघाट चोक भन्छ, ठ्याक्कै यहीँनिर छौँ हामी। सबैजना साथीहरूमा गुड मर्निङ तथा शुभ प्रभात। हामी पुरानै अनुहारको साथमा तपाईँहरूमाझ उपस्थित भइरहेका छौँ। It's me rider Kiru भने
बलराम ढकाल।
बलराम ढकाल सर भइसिन्छ। हामी आज तपाईँहरूलाई यो कालीगण्डकी र तपाईँको यो त्रिशुलीको सङ्गम स्थल, ऐतिहासिक तथा धार्मिक प्लेस देवघाट धाम भन्ने ठाउँतिर हामी आज ट्राभल गर्दैछौँ। के कस्तो छ तपाईँहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। अहिले बिहानको ठ्याक्कै 11 बजिरहेछ। यहाँबाट सिधै जानुभयो भने यो बुटोल जाने सडक खण्ड हो, पृथ्वी हाइवे। यो हेटौँडा जाने हो भने यहाँबाट हामी अगाडि काठमाडौँको रोड समातेर अगाडि बढ्नुपर्ने हुन्छ।
राइडर
तपाईँको यहाँबाट हामी सिधै अगाडि आँपटारी चोक गएर यो काठमाडौँ जाने हाइवेलाई पछाडि छाड्दै हामी लेफ्ट साइडतर्फ लाग्नुपर्ने हुन्छ। देवघाट जानको लागि नजिकै छ, धेरै टाढा छैन। फ्रम नारायणघाट इभन तपाईँहरू काठमाडौँतिरबाट हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने लगभग नारायणघाट पुग्नको लागि 140 किलोमिटर जस्तो यो हाइवे कभर गरेर आउन सक्नुहुनेछ। त्यो पवित्र भूमि तपाईँहरूलाई दर्शन गराउने उद्देश्यका साथ आजको हाम्रो बिहानीको सुरुवात नारायणघाट चोकबाट भयो देवघाट धामको लागि। यता लेफ्ट साइडतिर देख्न सक्नुहुन्छ नारायणघाट बस पार्क यो हो। यहाँ अगाडि बोर्डमा देख्न सक्नुहुन्छ आँपटारी चोक भनेर देखायो। लगभग नारायणघाट चोकबाट हामी 5 मिनटकै राइडमा 2.5 किलोमिटरकै डेस्टिनेसनमा यहाँ पुग्यौँ भने सिधै अगाडि काठमाडौँ पोखरा जाने रोड, हामी भने यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ। देवघाट धामको लागि यहाँ गेट पनि छ। ल जम्मा 4 किलोमिटर छ यहाँबाट।
भित्री मन रमाउँछ सागरको किनारामा, लहर
सो अलराइट गाइज, हामी चाहिँ यो आँपटारी चोकबाट लगभग 2-3 मिनटकै राइडमा यहाँ यो लोकमान प्रवेशद्वार अथवा योगी नरनाथ योग तथा प्राकृतिक चिकित्सालय भन्ने यहाँ गेट देख्न सक्नुहुन्छ, यहाँ पुगेका छौँ। पहिला यहाँभित्र हल्का हल्का तपाईँहरूलाई भिजिट गराउनेछौँ के कस्तो छ।
सँगै घुम्छन् बादल खेल्छन्।
गाइज भन्न दिनु पर्यो,
हेर्नु गाइस, हाम्रो किरु राइटर हेर्नु एकदम
कराकर गरे छन् भन्ने।
कराकर एकदम चलबल हुनुभयो दर्शन गर्नलाई।
के रहेछ दाजु यहाँभित्र?
के रहेछ है?
ए यहाँ सबै कुरो के के हो के के हो, यो हामीले नि बुझ्नु सकेन।
नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालय भनेर दिएको छ।
यहाँ चाहिँ फेरि तपाईँको ऊ भन्दैन, सबै आयुर्वेदिक मात्रै,
यता पनि छ, यता पनि। यो चाहिँ आयुर्वेदिक हस्पिटल रहेछ।
आयुर्वेदिक पद्धति बाहर
निकै ठुलो एरिया छ त,
एरिया त सबै जङ्गलै जङ्गल भयो, जङ्गल भयो।
जङ्गलै जङ्गल
यहीँ पनि अब यति पनि भयो, कहिले कहिले बाघ आउँछ भन्छन्।
हो र।
ठिकाने विद्यार्थी छन्
यहाँ स्टुडेन्टहरू संस्कृति पनि पढाइ हुँदो रहेछ, अध्ययनतर्फ लाग्नु भएको।
आश्रमको घर
यता आश्रमको घर सानो सानो। यहाँभित्रको प्राकृतिक सौन्दर्य निकै सुन्दर छ, वातावरण, रुखहरू देख्न सक्नुहुन्छ, हरियाली जङ्गल निकै ठुलो छ। यताबाट बाहिर निस्कने हामी यही योग चिकित्सालयभित्र घुमिरहेका छौँ।
तपाईँको
यता हुनुहुन्छ हाम्रो यहीँको दाजु, हाम्रो बलराम सर यता पछाडि। देवघाट धामको लागि हामी आजको यात्रा त्यतैतिर गरिरहेछौँ। यहाँ सुरुमा के कस्तो रहेछ भनेर हल्का हल्का भित्र छिरिरहेछौँ, रमाइलो छ।
तिनवटा मन्दिर बागेश्वरी मन्दिर होइन यो बिचको त्यो
हजुर, यहाँ अगाडि हामी बागेश्वरी मन्दिर देख्न सक्छौँ।
तपाईँको यो योगी नरनाथकै पालामा बनेको अरे यो चाहिँ मन्दिर है।
हजुर
होइन यो बागेश्वरी उताको होमकुण्ड, उताको ठुलो ठुलो त्यहाँभित्र मन्दिर छैन, होमकुण्ड मात्रै छ।
हजुर हजुर, बाँदरहरू पनि प्रशस्त है यहाँ।
बाँदर अनि गाईको ऊ छ त्यहाँ, गौ संरक्षण केन्द्र छ फेरि।
हो र, गौशाला छ होइन त।
अहिले बाहिर चर्न गएको छन्, कोही यतै छन्। यो बागेश्वरी मन्दिर यहाँ नबोलेका बच्चाहरू आए पनि बोल्छन् बोल्ने।
यो मन्दिर के अरे दाजु? यो बागेश्वरी। नबोलेको बच्चाहरू यहाँ ल्याएर दर्शन गराउनु भयो भने एउटा बोल्ने त्यो धार्मिक आस्था तथा विश्वास रहेछ।
आज कतिको भात खुवाइमा पनि लिएर आएको थिएँ।
अनि यो चाहिँ सर
यो चाहिँ अब पाठशाला भनौँ न, अब
यो पाठशाला।
पढ्ने पाठशाला विद्यार्थीहरूको। अब यहाँ पनि छ, कोही होमकुण्डमा पढ्छन्, कोही यता पढ्छन्।
हजुर, यो विद्यार्थीहरूको पढ्ने पाठशाला।
पहिला योगी नारायणनाथ बस्ने कुटी यो त्यस्तै गोलकुटी यहाँ थियो।
ए हजुर हजुर
आगि लागि भएर यो पिपलको रुखमै गरेर बनाएको, पिपलको रुखमै गरेर बनाएको, पिपलको रुखै फेर्न बस्नुहुन्थ्यो अरे कि।
हजुर।
अनि यो तपाईँको एरिया चाहिँ अब बनाउनु सक्छौँ, अब बनाउनु पहिलाको जस्तै घर बनाउने, अब पिपल चाहिँ नसार्ने।
यहाँ हामी नन्नी साँडेको स्ट्याचु देख्न सक्छौँ।
अब यहाँ चाहिँ तपाईँको मूर्ति बाबाको अब तस्बिर राखेर, फोटो राखेर यहाँ फेरि पहिलाको जस्तै सेम पहिलाको जस्तै घर बनाउने भन्ने कुरो छ अरे।
हजुर, यहाँनिर
यो बाबा घर सुत्ने पहिला नरहरिनाथ सुत्ने भएको भवन थियो
ओहो, अहिले भग्नावशेष बनाइयो तर पुनर्निर्माणमा छ।
भनेपछि अब भन्नाले यो जलेको त्यो करेन्ट सर्ट भएर आगि लाग्यो।
ए
अब पिपलको रुख पनि जल्यो, पिपलको रुख काटेर टुक्रा टाक्री सबै छन्,
हजुर हजुर, यहाँ पिपल थियो, यही पिपलको फेदमा योगी नरनाथले
घर बनाएर बस्नुहुन्थ्यो, ध्यान गर्ने, बस्ने, सुत्ने सबै थियो।
ध्यान गर्नुहुन्थ्यो। हजुर, यहीँनिर।
भुइँ हो, भुइँमा सुत्ने हो।
ओहो
दानपेटिका यहाँ थियो, यो पनि जल्यो।
हजुर, यो दान पेटिका थियो।
अब अर्को दानपेटिका उता छ गौशालाको चाहिँ, हामी गौशालाको लागि बसिरहेको खालको थियो।
हजुर, यहाँ देख्न सक्नुहुन्छ। हामी यतैबाट आएको। यहाँभित्र चाहिँ पुस्तकालय, प्राकृतिक चिकित्सालय, कार्यालय, गुरुकुल, बागेश्वरी मन्दिरहरू, गणेश मन्दिर, हनुमान मन्दिर, यिनीहरू देख्न सक्यौँ।
होमकुण्ड हेर्न सकिन्छ, कुण्ड देखाइदिनु आउनु, भित्रै देख्न सकिन्छ।
राष्ट्रगुरु हरिनाथको कुटी यता थियो। कोटी होम स्थल यो भयो।
होमकुण्ड बाहिरबाट देख्न सकिन्छ।
यो होमकुण्ड भयो है। हजुर, यहाँ देख्न सक्नुहुन्छ भित्र। यो यता साइडको चाहिँ गौशाला भयो।
गौशाला
यो चमैना गृह।
अनि सचिवालय चाहिँ यहाँ
हजुर, हजुरले पनि हल्का हल्का जानकारी गराउनु भयो, निकै नै धन्यवाद।
बाँकी चाहिँ अब
ल, यता पनि नन्नी नन्नीहरू, ए यसैमा जन्म्यो, यसैमा हुर्क्यो, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ, राष्ट्रगुरु योगी नरहरिनाथ भनेर यहाँ गेट पनि छ।
गौशाला जाने ए पल्लो गेटबाट जाने
सुन्दर लिखित अक्षरहरू यहाँ देख्यौँ हामी। यहाँबाट बाहिर निस्केर यता लेफ्ट साइड गयो भने फेरि त्यहीँ पहिलेको गेटमा हामी पुग्न सक्छौँ भने यहाँबाट अगाडि गयो भने देवघाट धाम जाने बाटो हो।
पहिला गेट यता चाहिँ देवघाट जाने बाटो हो, देवघाट जाने बाटो।
अब भने हामी त्यहीँ बाइक भएको ठाउँतिर जाँदैछौँ र यता पछाडि देवघाट धाम प्रस्थान गर्नेछौँ।
ल हामी यता दायाँ साइडतिर ढुङ्गे धारा देख्न सक्छौँ।
त्यो पानी खान मिल्छ होला नि।
मिल्छ होला।
हेर्नु गाइस, यहाँ ढुङ्गे धारा रहेछ, पानी खाने। यी वनहरू यताउति हेर्नु, यति हल्का हल्का रुखहरू छन्। हेर्नु ढुङ्गे धारा। हाम्रो क्यामेराम्यान राइटर किरीले अब पानी खाँदै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ। एउटै हातले चलाउनु पर्छ, सिकाउनु पर्छ मैले, हामीले नि खान पऱ्यो गाइस।
सुनाइ कि परी
बाँदरहरू टनाटनी हुँदो रहेछ। हामी देवघाट धाम पुग्न लागिसक्यो, एकदमै नजिक छौँ।
छन्। आकाशमा पक्षीहरूको।
Bike park.
यो हो बाइक पार्क, यहाँ बाइकहरू राखिन्छ।
So all right guys, हामी यो नारायणघाट चोकबाट लगभग 10-15 मिनटकै राइडमा यो स्थानमा पुगिसकेका छौँ। हामी आएको यता अगाडितिरबाट हो। यहाँ अगाडि पार्किङ स्थल देख्न सक्नुहुन्छ बसहरूको लागि भने, यतातिर बाइकहरूको लागि छ। यहाँभित्र अब धेरै छ घुम्नुपर्ने ठाउँ। यहाँ सुरुमा देख्न सक्छौँ हामी चन्द्रलोक अथवा स्वर्गद्वार भनेर। यता यो देवघाट मन्दिर प्रवेशद्वार भनेर दिएको आएको छ भने यता माथि चाहिँ यो ज्येष्ठ नागरिक आश्रम केन्द्र हो। यहाँ माथि सुरुमा हामी यतातिर जानेछौँ र तपाईँहरूलाई यहाँभित्रतिर लैजानेछौँ। यहाँभित्र शौचालयहरू पनि छ, निकै व्यवस्थित छ देवघाट धाम। आजको तपाईँहरूलाई यात्रा देवघाटको हुनेछ, हेर्दै गर्नुहोला। सम्पूर्ण जानकारीहरू यस भिडियोमा इन्क्लुड गर्ने प्रयास गर्नेछु। स्टे ट्युन गाइज है त। यता हाम्रो सेकेन्ड क्यामेराम्यान गाइज, ओ मोबाइल ठाडो भइसकेको छ। कस्तो लागिरह?
बढिया, एकदम एकदम कडाकर।
कराकर हो। बौद्ध धार्मिक तथा सांस्कृतिक क्षेत्र प्रवेशद्वार देवघाट धाम। यता पनि छ यज्ञशाला मन्दिरहरू, शिव पञ्चायत मन्दिर। अब यो देवघाट धाम विशेष रूपमा धर्महरूको पहिचान बोकेको लुकेको ठाउँ पनि हो। यहाँका रुखहरू निकै अग्ला अग्ला देख्न सक्छौँ हामी। यहाँको वातावरण निकै नै स्वच्छ छ हैन, एकदम शान्त। यहाँभित्र आश्रम केन्द्र देख्न सक्छौँ भने यता पानीको ट्याङ्कीहरू छ। अब यो बाटो निकै यहाँ माथिसम्म जान्छ, हामी त्यता अगाडि अहिले जाँदैनौँ। अब यहाँ हल्का हल्का हेऱ्यौँ हामी। अब रिटर्न बाइक पार्किङ गरेको ठाउँबाट देवघाट धाम मन्दिरको लागि प्रवेश गर्छौँ। यहाँ देखाइएको छ म्याप, तपाईँहरू यो म्याप अनुसार पनि पत्ता लगाउन सक्नुहुनेछ देवघाट धाम कहाँनिर छ भन्ने कुरो। र यही म्यापको नजिकै यो छ चन्द्रलोक अर्थात् स्वर्गद्वार। यहाँबाट भित्र चाहिँ तपाईँको यो स्वर्ग जाने द्वार आर्यघाट भनौँ, यता तलतिर त्यस्तो छ। ल यो हो देवघाट धाम मन्दिर प्रवेशद्वार गेट। र यहाँबाट भित्र छिर्यो भने यहाँभित्र तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ छ श्री राम श्यामाजीको यज्ञ, श्रीकृष्ण कृपाधाम ध्यानकुटी भयो, अनि गोवर्धन पर्वत भनेर त्यहाँ देख्न सक्छौँ। झोलुङ्गे पुल यहाँबाट अगाडि 1 किलोमिटर जानुभयो भने ठ्याक्कै झोलुङ्गे पुलमा पुगिन्छ। ओम नमः शिवाय। निश्चलेश्वर शिव पञ्चायन मन्दिर, भरतपुर महानगरपालिका 1, बागमती प्रदेश चितवन, देवघाट धाम, स्थापना 2071 भनेर यहाँ यो शिव पञ्चायत मन्दिर देख्न सक्छौँ। ल हामी यता अगाडितिरबाट आएको, यहाँ बाटोहरू निकै मात्रामा छ। अब यो तलतिर जानुहुन्छ भने स्नान घाट जाने बाटो यहाँ तल, जुन जीवनको अन्तिम गन्तव्य भनेर बुझ्न सक्छौँ हामी, त्यो स्थानतिर पुग्न सकिन्छ। पहिले हामी यहाँबाट भित्र सीताराम मन्दिरको गेट देख्न सक्छौँ, यतैभित्र प्रवेश गर्दैछौँ।
जानुभयो भने यो दुई खोलीको सङ्गम स्थलतिर पुगिन्छ। अब हामी चाहिँ यताबाट रिटर्न भएर माथिबाट पारी झोलुङ्गे पुलतिर जाँदैछौँ गाइस। ल, ईश्वर कृष्ण महाराजजी देवघाट महामहोत्सव भनेर यहाँ गेट छ सानो सानो, यहाँभित्र प्रवेश गरौँ पहिले। यहाँभित्र हामी देख्न सक्छौँ निकै नै शान्त छ यहाँ। यतातिर हामी शिव भगवानको स्ट्याचु यसरी देख्न सक्छौँ, चौमुख। ल जय राधे राधे। यो चाहिँ हवन कुण्ड भयो। यहाँभित्र चाहिँ यो विद्यालय क्षेत्र हो, यहाँबाट प्रवेश गर्यो भने त्यतातिर पुग्न सकिन्छ भने हामी सिधै अगाडि बढिरहेका छौँ। यस मन्दिरको आर्किटेक्ट खतरा छ, श्री शरणा गति आश्रम भनेर पनि लेखेको छ। मन्दिर यता पछाडि देख्न सक्नुहुन्छ, गुम्बा स्टाइलको छ। श्री लक्ष्मीनारायण मन्दिर देवघाट भनेर यहाँभित्रतिर देख्न सक्छौँ। मन्दिरै मन्दिरको सङ्गम स्थल हो यो। हनुमानजीको मन्दिर यहाँ देख्न सक्छौँ भने यहाँ अगाडि यो पुल छ, यहाँबाट तरेर गयौँ भने पारी हामी तनहुँलाई टच गर्छौँ। यता पारीतिर चाहिँ परासी डिस्ट्रिक्ट पर्छ। यता माथि देख्न सक्नुहुन्छ महाकालको मूर्ति छ त्यहाँ माथि। यहाँसम्म आउँदो रहेछ गाडीहरू, टेम्पो, बाइकहरू देख्न सक्नुहुन्छ। हामी पनि अगाडि गेटमै राखेर आइसक्यौँ। अब पनि यो पुल क्रस गरेर पारीतिर जाँदैछौँ। यो झोलुङ्गे पुलको प्रवेशद्वार नजिकै यहाँ हामी त्रिपुरेश्वर शक्तिधाम मन्दिर देख्न सक्छौँ। सानो सानो निकै सुन्दर छ। हाम्रो बलराम सर अगाडि अगाडि, म छु पछाडि पछाडि। यहाँ तल देख्न सक्नुहुन्छ त्रिशुली नदी, उता पारीबाट आइरहेको छ कालीगण्डकी नदी। त्यहाँभन्दा पारीको चाहिँ परासी जिल्ला हो। निकै सुन्दर छ यो ठाउँ। नेपालको मुटुमा अवस्थित एउटा यस्तो पवित्र सङ्गम स्थल जहाँ दुई नदी मात्र होइन, मानव जीवन र मोक्षको यात्रा पनि एक आपसमा मिसिन्छ। यो पवित्र भूमि हो देवघाट धाम। ल हामी यो पुल क्रस गरेर यता आएपछि चितवनबाट तनहुँमा प्रवेश गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ बेडी सङ्गम स्थान, हरिहर गलेश्वर अघोर आश्रम, पशुपतिनाथ मन्दिर, सीता गुफा, वशिष्ठ गुफा जाने भनेर यतातिर देखायो। यो ज्येष्ठ नागरिक ग्राम यहाँ यो चोकनिर पुगेका छौँ। यहाँभित्र निकै मात्रामा आश्रम स्थलहरू, मन्दिरहरू काफी मात्रामा देख्न सक्छौँ। यहाँनिर छ हरिहर मन्दिर प्रवेशद्वार भनेर यहाँभित्र छिरौँ। यो स्थानभित्र अब कतिपय क्षेत्रहरू एकदम संवेदनशील क्षेत्रहरू पनि छ, शान्त मौन क्षेत्र भनेर दिए। यज्ञशाला यता छ, हल्का भित्र के कस्तो छ हेर्न गइरहेका छौँ। ल यहाँनिर विद्यालय क्षेत्र प्रवेश निषेध, यो भित्र हामी विद्यालय देख्न सक्छौँ भने यता दाहिने तर्फ यो पनि आवास क्षेत्र हो, प्रवेश निषेध छ। हामी यतै बाहिरबाट तपाईँहरूलाई देखायौँ। यहाँ यस्तो छ। अब हामी फेरि बाहिरतर्फ रिटर्न हुँदैछौँ। हरिहर मन्दिर भनेर हामी यहाँनिर देख्न सक्छौँ। जता पाउ लम्के सुजनहरूको जमघट हुने, अति मिठो बोली अमृतसरी भई हृदय छुने, दिँदै हिँड्ने चोखा अति मधुर सन्देश हितका, कहाँ भेटौँला ती चरण परमानन्द गुरुका भनेर यहाँ देख्न सक्छौँ हामी उहाँको तस्बिर। हामी हिँड्दै हिँड्दै यो स्थानमा पुगिसकेका छौँ। हाम्रो बलराम सर यता होइसिन्छ। कस्तो लागिरहेछ यो ठाउँमा आउँदा?
मलाई बडा राम्रो लागिरहेछ।
हो, आउनु होला।
हजुरहरू पनि आउनु होला यहाँ मन्दिरमा दर्शन गर्नलाई।
हो
हर इच्छा हजुरको मनोकामना पुग्छ, आँटेको हुन्छ ल, आँटेको पुग्छ, आँटेको पुग्छ।
हो, ब हुन्छ, हो ऊ हुन्छ, पुग्छ। यो पवित्र भूमि सबैले एकचोटि टेक्नै पर्ने ठाउँ। सो अलराइट गाइज, हामी यो स्थानमा आइसकेका छौँ। यता देख्न सक्नुहुन्छ यो बाटो तपाईँहरू यता यो दासढुङ्गातिरबाट आउनुहुन्छ भने गाडी यहीँ आउँदो रहेछ, यतातिर आउँछ। यहाँबाट चाहिँ यो नदीको सङ्गमतिर पुग्न सकिन्छ भने हामी ठ्याक्कै यहाँनिर छौँ। यो गेट देख्न सक्नुहुन्छ, राजा एकदमै 500-600 वर्ष पुरानो उहाँले निर्माण गरेको यो भित्र चाहिँ पार्क छ, उद्यान छ। त्यतैतिर हामी अब दर्शन तथा अवलोकन गर्न भित्र प्रवेश गरिरहेछौँ। फर्स्ट अफ अल तपाईँहरूलाई यतातिरको माहौल देखाउनेछौँ के कस्तो छ। टिकट हो र दुईवटा
हजुर, 20 रुपियाँ दिनु दुईजनाको।
ड्याङ्गै हो दाजु। निकै नै सुन्दर रहेछ पार्क। भित्र एकदम शान्त सुन्दर दृश्यहरू देख्न पाइँदो रहेछ, निकै रमाइलो छ। यस्तो गजबको बस्ने ठाउँ बनाइएको छ, चारैतिर देख्न सक्नुहुन्छ। यो कुनै काठको पनि होइन, यो पत्थरहरूले बनाएको, यसरी चट्ट चिटिक्क पारिएको छ, अझ बारेर भनौँ निकै सुन्दर आनन्द छ होइन त।
आनन्द छ यहाँ बसेर।
ऊ त्यहाँ पछाडि झुला पनि रहेछ। आज तपाईँहरूलाई देवघाट धाम दर्शन गराइरहेका छौँ। भिडियो मन पर्दैछ भने लाइक गर्न सक्नुहुनेछ, त्यही आशा गरेँ। अब यहाँ घुम्नको लागि निकै मात्रामा छ ठाउँहरू, हामी जस्ट 5% पनि हामी एक्सप्लोर गरेका छैनौँ। सक्दो हामी तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। अहिले तपाईँको ठ्याक्कै 1:45 जस्तो भएको छ। हामी 12 बजेतिर सुरु गरेको नारायणघाटबाट हाम्रो आजको भ्लग। यहाँ पछाडि देख्न सक्नुहुन्छ शिवजीको मूर्ति छ, अनि शिवलिङ्ग भने यतातिर नन्नीको मूर्ति पनि देख्न सक्छौँ। ल हामी यो श्री सत्यनारायण मन्दिर देवघाट 2 तनहुँमा यहाँ पुगेका छौँ। सत्यनारायण मन्दिर एउटा तपाईँको पारी चितवन साइडतिर पनि थियो भने अहिले हामी तनहुँमा पुगेका छौँ। यता देख्न सक्नुहुन्छ यो यज्ञशाला हो। यतातिर शिवलिङ्गहरू घन्टीहरू निकै मात्रामा छ, यहाँ देख्न सक्नुहुन्छ। मन्दिरहरूको आर्किटेक्ट निकै खतरा खतरा छ यता भित्रतिरको।
उहाँले अब दर्शन गर्दै हुनुहुन्छ। जय राधे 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 गुरुजी, दर्शन दर्शन
मेरो नाम चाहिँ शुभ नाम नारायण सुवेदी हो।
हजुर यहीँको
म यहीँ नै पूजाआजा गर्छु।
पुजारी हुनुहुन्छ।
हजुर, यहाँ चाहिँ हजुरको देवघाटको सबभन्दा पुरानो मन्दिर, ऐतिहासिक मन्दिर, आजभन्दा हजुरको 500 वर्ष पुरानो मन्दिर।
दर्शन।
यहाँ चाहिँ पाल्पाका राजा मणिमुकुन्द सेन भन्ने राजा, उहाँ चाहिँ राज्य गर्दा गर्दै उहाँलाई चाहिँ बैराग लाग्यो।
हजुर
अनि बैराग लागेपछि यस हरिहर क्षेत्र भनिन्छ यहाँ अनि यहाँ आएर चाहिँ उहाँले तपस्या गर्नुभयो। अनि तपस्या सँगै पनि यहीँ गर्नुभयो। अनि केही समयपछि स्वप्नै अवस्थामा यो शिलाको दर्शन उहाँलाई स्वप्नै अवस्थामा भयो।
हजुर
कहाँ रहेछ त भन्दा उता माझीले चाहिँ जालमा पारिरहेछन् शिलालाई, यता पनि जाल हान्यो शिला आउने, उता जाल हान्यो शिला आउने, यता जाल हान्यो, धेरै पटक हानेपछि माझीलाई रिस उठ्यो।
हजुर
रिस उठेपछि यसरी फ्याल्दाखेरि त्यो शिला रगत आयो। रगत आएपछि त्यहाँका भएका मान्छेहरू सबै आश्चर्य भए। त्यो शिला राख्न थाले। राखेपछि हजुरको त्यो शिला चाहिँ हजुरको दिन प्रतिदिन चाहिँ बढ्दै जाने क्रम भइरह्यो। अनि यसमा ओमकार लेखेको छ नेचुरल। अनि पहिला सानो हुनुहुन्थ्यो भने पछि बढ्दै बढ्दै गएको महसुस भइरहेछ। म पनि 63 सालमा पूजाआजा गर्दाखेरि र अहिलेको अवस्थामा हेर्दाखेरि केही फरक देखिएको छु मैले। यो चाहिँ हजुरको देवघाटको सबभन्दा ऐतिहासिक पुरानो मन्दिर।
हजुर
यो चक्रशिला छ हजुरको।
हजुर
यो चक्रशिला चाहिँ पहिला हजुरको चाहिँ सानै हुनुहुन्थ्यो, अनि पछि पछि चाहिँ बढ्दै बढ्दै आएर चाहिँ ठुलो हुनुभयो।
हजुर।
यहाँ ओमकार लेखेको छ यहाँनिर यो भागमा, ओमकार पनि देख्न सकिन्छ।
ओहो, ओमकार देख्न सक्छौँ। हजुर हजुर
र पहिले चाहिँ आजभन्दा धेरै पहिला चाहिँ भगवान् सायद यता हुनुहुन्थ्यो। पछि भूकम्प आएपछि यो मन्दिर चाहिँ पुनर्निर्माण गरियो।
हजुर
अनि यता सारेर चाहिँ पहिला यहाँनिर हुनुहुन्थ्यो नि, पछि चाहिँ यता राखियो।
हजुर
अनि हजुरको राजाको पालामा भन्दा पर्दा यो पुरानो मन्दिरको शिला हो, यो पहिले पुरानो ऐतिहासिक।
हजुर
र यो शिवलिङ्ग पनि छ यहाँनिर।
हजुर
अनि यहाँ साँझ बिहान त्यही पूजाआजा हुन्छ। अनि यहाँ चाहिँ देवघाटको पुरानो ऐतिहासिक मन्दिर भनेर भनिन्छ। यो मणिमुकुन्देश्वर चक्रवर्ती देवघाटकै सबभन्दा पुरानो मन्दिर भनेको चाहिँ यहीँ चाहिँ छ। नवलपरासी, अनि यता तनहुँ, अनि उता चाहिँ पुलपारी चितवन, हामी ठिक बिचमा छौँ अहिले।
हजुर हजुर। चितवन। ओहो, ऐतिहासिक ठाउँ पनि भयो। यहाँ विशेष गरी मेला आज कहिले हुने हुन्छ?
यहाँ माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्छ, हेर्नुहोस्, एकदम विकराल मेला हुन्छ।
हजुर
त्यसपछिका बिचबिचमा अब मेलाहरू महिना महिनामा अब यस्ता अब साउनको महिनामा पनि ठुलो हुन्छ बोलबम।
हजुर
अनि त्यहाँबाट शिवरात्रि पनि भइहाल्यो, वैशाखको महिना, जेठको महिना, हर महिना महिनामा जो सानोतिनो चाडपर्वहरू आउने हुन्छन् नि, यस्ता पूर्णिमाहरू।
हजुर हजुर
अनि ग्रह स्नान, ग्रहहरू ग्रहण लाग्यो भने नुहाउने।
हजुर हजुर
हजुरको मणिमुकुन्देश्वर गुफा भनेर चाहिँ यहीँ तल गएपछि सिँढी सिँढी तल गएपछि त्यहाँनिर आउँछ।
हजुर। ए हुन्छ, यस्तो पवित्र भूमिमा सबैजना आउनुपर्छ एकचोटि होइन?
सबैजना आएपछि यहाँको अवलोकन गर्नाले पनि मान्छेहरू धेरै पापहरू हुँदा हुँदै धेरै पाप भएपछि यहाँ आएर नुहायो भने, स्नान गर्यो भने पापहरू के भने हुन्छ भने पूर्व पाप क्षयपूर्वक भने हुन्छ, पहिला गरेका पापहरू सबै क्षय भएर जान्छ भन्ने चाहिँ छ।
हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद गुरु।
नारायण नारायण, जय जय हो।
नारायण। ल अघि हामी यहीँबाट प्रवेश गरेको त्यो मणिमुकुन्दले निर्माण गरेको पार्क यहीँ आइसक्यौँ हामी। अब भने हामी यताबाट अगाडि लाग्दैछौँ। यहाँबाट तल सङ्गम स्थल तथा गुफाहरू जाने बाटो पनि यही हो। यहाँभित्र देख्न सक्छौँ हामी वेद वेदाङ्ग संस्कृत विद्यापीठ, संस्कृत अध्ययन हुँदो रहेछ यहाँभित्र। स्टुडेन्टहरूलाई पनि हामी देख्न सक्छौँ। फाइनल्ली हामी यो गलेश्वर महादेव मन्दिरमा पुगिसकेका छौँ। निकै सुन्दर भयङ्कर देख्न सक्छौँ हामी गलेश्वर महादेव मन्दिर। यता छ नित्य तथा हवन कुण्ड। यहाँभित्र हल्का हल्का अब तपाईँको साउन्डहरू आइरह होला, यो पुनर्निर्माणको काम जारी छ यहाँभित्र। यहाँ हामी ठुलै मात्रामा त्रिशूल, साँडेको मूर्ति र घन्टीहरू, निकै सुन्दर मन्दिर छ, भव्य छ। देवघाट धाम एउटा केवल हेर्ने स्थान मात्र नभएर यो चाहिँ अनुभव गर्ने स्थान पनि हो होइन। यहाँ आउँदा मन हलुका हुन्छ र आत्मा शान्त हुन्छ। अब यो देवघाट धाममा चाहिँ घुम्नको लागि पर्याप्त मात्रामा ठाउँहरू छ होइन, र मन्दिरहरू काफी मात्रामा हामी देख्न पाउँछौँ। प्रमुख मन्दिरहरूमा चाहिँ एउटा राम मन्दिर पर्छ होइन। राम मन्दिर देवघाटको एउटा मुटु पनि हो, जहाँ भगवान रामको पूजा आराधना गरिन्छ भने अर्को हामी देख्न सक्छौँ हनुमान मन्दिर, शक्ति र भक्ति प्रतीकको हनुमानजीको मन्दिर श्रद्धालुहरूले विशेष आस्था राख्ने स्थल पनि हो। कालीगण्डकीबाट पाइने शालिग्राम शिला यहाँको विशेष धार्मिक सम्पदा पनि हो, जुन हामी तपाईँहरूलाई मणिमुकुन्द राजाले बनाएको पार्कभित्र त्यो शालिग्राम पनि देखायौँ र यहाँ तल कालीगण्डकीमा त्यस्ता शालिग्रामहरू पर्याप्त मात्रामा पाउने हुन्छ होइन।
यो सुन्दर गलेश्वर मन्दिरको दर्शन गऱ्यौँ होइन। अब चाहिँ हामी यहाँबाट अगाडि यो सीता गुफा अर्थात् वशिष्ठ गुफा पनि भन्छ, त्यतैतिर जाँदैछौँ। यतातिर छ।
नदी जपे ढुङ्गा
ल हाम्रो बलरामजी, हामी अब कता जाँदैछौँ?
गुफा, सीता गुफा।
कुन गुफा? सीता गुफा। ल जाउँ त, नजिकै रहेछ, हामी पुगिसक्यौँ। यो ठाउँ देख्न सक्नुहुन्छ, निकै व्यवस्थित सिँढीहरू बनाएर गुरु वशिष्ठ गुफा भित्र भनेर यता देख्न सक्छौँ। श्रीरामका गुरु वशिष्ठ श्रीले ध्यान गर्नुभएको ठाउँ, कृपया मौन भई दर्शन गर्नुहोला।
गाउँछ, तिम्रो नामले जगत चलाउँछ। हिमालको काखमा
ल हामी यो माथि वशिष्ठ गुफा तपाईँहरूलाई दर्शन गरायौँ र यतिखेर हामी यो सीता गुफा भन्ने ठाउँमा पुगेका छौँ। हामी यो पछाडि देख्न सक्छौँ यो त्रिशूल धनुष, यसलाई चक्र राउन्ड लगाउनु पनि मिल्दो रहेछ र यो लगाएर तपाईँहरूले यो भित्र सीता गुफा पनि देखाउनेछौँ। आउनुहोस्। ल यस्तो गजबको ठाउँ छ। बाटो चाहिँ निकै सानो, तर बिस्तारै हिँड्नुपर्छ। यहाँबाट सिधै तल गइयो भने यो कालीगण्डकीमा पुगिन्छ। फेरि हामी यसरी राउन्ड लगाउँदैछौँ। निकै अद्भुत ठाउँ सीता गुफा र यो चट्टान, यो शिला देख्न सक्नुहुन्छ। निकै नै भयङ्कर बाटो, निकै सानो साँघुरो छ। आउनु भएको छ?
आउँदैछु हजुर।
आउनुहोस् आउनुहोस्। ओहो,
तिम्रो लीलाले संसार बाँचेको,
यही स्थानबाट सीता देवी चाहिँ लोप हुनुभएको, बिलाउनु भएको, हराउनु भएको भन्ने छ। निकै अद्भुत छ ठाउँ।
हिमाल हावामा तिम्रो नै सास, नदी जप ढुङ्गा गाउँछ, तिम्रो नामले।
यो देख्न सक्छौँ हामी, यो रामको धनुष रहेछ। यहाँ चाहिँ 108वटा ओमकारले बनेको रामको धनुष। यसै स्थानबाट चाहिँ सीता चाहिँ विलय हुनुभएको थियो। त्यहाँ अगाडि तपाईँहरूलाई देखाएँ। उहाँ विलय हुने क्रममा यो धरती फाटेर निस्केको चट्टान हो भन्ने एउटा किंवदन्ती छ। यहाँ हामी परिक्रमा गरेर पनि तपाईँहरूलाई देखायौँ। एकदम शान्ति कायम गर्नुपर्छ भनेर जताकतै बोर्डहरू पनि छ। इभन तपाईँहरू पनि आउनु भएको छ भने हो हल्ला नगरिदिनु होला, शान्त सभ्य तरिकाले यहाँको दर्शन गर्नुहोला, अवलोकन गर्नुहोला। हामीले पनि त्यसै गऱ्यौँ र तपाईँहरूलाई देखायौँ हल्का हल्का। अब पनि हामी पछाडि रिटर्न हुँदैछौँ, हेर्दै गर्नुहोला। स्टे ट्युन गाइस है त। ठ्याक्कै यही चौपारीबाट हामी अगाडि गएको थियो वशिष्ठ गुफा र सीता गुफा तपाईँहरूलाई देखाएर हामी यो स्थानमा आइसक्यौँ। अगाडि गलेश्वर मन्दिर छ भने यहाँबाट तलतिर गयो भने तल यो आर्यघाटतिर पुगिन्छ। यहाँ देख्न सक्नुहुन्छ पग्ला बाबा बस्नुभएको घर भनेर निकै अद्भुत छ यो चाहिँ। यसको बनावट डिजाइन देख्न सक्नुहुन्छ। यता अगाडितिरबाट देखाउनेछु म तपाईँहरूलाई। निकै अचम्मको होइन त। ओम सत्य श्री पग्ला बाबा अघोरी, विक्रम सम्वत 1953 वैशाखदेखि 2047 पौष 7 गते। यहाँ हामी उहाँको मूर्ति देख्न सक्छौँ। यसरी उहाँै हुनुहुन्छ पग्ला बाबा। पग्ला बाबाले अघोर यज्ञशाला गर्नुभएको हो यहाँ चाहिँ। फाइनल्ली हामी यो स्थानमा पुगिसक्यौँ। दुई खोलीको सङ्गम स्थल हो यो चाहिँ।
जीवन नदी जस्तै हो, कहिले शान्त कहिले उग्र, तर अन्त्यमा सबै नदी समुद्रमा मिसिए झैँ मानव आत्मा पनि शान्तिको खोजीमा हुन्छ। त्यही शान्तिको नाम हो देवघाट धाम। हामी यही स्थानमा छौँ। निकै नै सुन्दर र एउटा धार्मिक क्षेत्र हो देवघाट धाम। यताबाट आइरहेको छ यो त्रिशुली नदी भने उताबाट आइरहेको छ कालीगण्डकी। अब भने हामी रिटर्न हुन गइरहेका छौँ। निकै मात्रामा हामी यहाँ टाइम व्यतीत गऱ्यौँ। लगभग 12 बजे हामी नारायणघाटबाट आएको हो, अहिले 3 बज्न लाग्यो, लगभग 3 घन्टा जस्तो नै भयो। बलराम सर, कस्तो छ त यो ठाउँ?
एकदम राम्रो रमाइलो छ। हजुरहरू पनि आइदिनु, यहाँ दर्शन गरिदिनु।
हो
हजुरहरूले आँटेको हर मनोकामना पुग्छ।
हो, सबैजना आएर पुण्य लाभ गर्नुहोला भन्ने हाम्रो कामना छ।
अब यो कामना छ। ल यो भिडियो भने लाइक सब्सक्राइब फलो पनि गरिदिनु होला।
भिडियो मन परेको छ भने हो
क्यामराम्यानलाई कडा गर्छ।
क्यारामे।
Cameraman.
So all right guys, हामी चाहिँ यता तलतिर पनि त्यो त्रिशुली र कालीगण्डकीको सङ्गम स्थलतिर पनि गएर आयौँ। हल्का हल्का एक्सप्लोर गरेर देखायौँ तपाईँहरूलाई सीता गुफा, वशिष्ठ गुफा। अब यो देवघाट धाम तपाईँको यो नदीहरूको सङ्गम स्थल मात्र नभएर यहाँ चाहिँ हिन्दू धर्मको एकदमै पवित्र स्थल हो। पुराणका अनुसार देवता तथा ऋषिहरूले यो स्थानमा तपस्या गरेको भन्ने बुझिन्छ होइन। भनिन्छ यो देवघाट धाममा दान तथा स्नान गर्नाले पापहरू नष्ट हुन्छ भन्ने एउटा धार्मिक विश्वास रहिआएको छ। तपाईँहरू पनि यो सुन्दर भूमि देवघाट धाम एकचोटि अवश्य भिजिट गर्नुहोला। आजको हाम्रो यो देवघाट धाम विशेष भ्लग यही नै थियो। भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्नुहोला एन्ड राइडर किरो च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु होला। भिडियोलाई यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। तबसम्मको लागि म राइडर किरो बिदा हुन चाहन्छु। हाम्रो क्यामेराम्यान बलराम सरसँगै धेरै धेरै धन्यवाद। बाई बाई गाइस। ल जय देवघाट धाम।